अहिले तपाईहरुले मेरो सेयरमा हेर्नुभयो भने चाहिँ तीनवटा आइपिओ खुलिराखेको देख्नुहुन्छ। सुरुमा रहेको छ Bungal hydro power limited, hydro power कम्पनीको हो। यो त तपाईहरुलाई थाहा छँदैछ, यो भरिराख्नु भएकै हो, भर्नु पनि भयो होला। तर अरू दुईटा चाहिँ अलिक नौलो खालको आइपिओहरू आएको छ, त्यो चाहिँ के हो त भनेर चाहिँ अलमलमा पर्नु भएको छ, भर्ने कि नभर्ने भनेर चाहिँ अलमलमा हुनुहुन्छ भने त्यसबारेमा म तपाईहरुलाई आज जानकारी दिँदैछु। र एउटा रहेको छ आरबिबी फोकस 40 भन्ने, यो चाहिँ आरबिबी मर्चेन्ट ब्याङ्किङ लिमिटेडले जारी गर्न लागेको क्लोज इन्डेड म्युचुअल फन्ड हो। क्लोज इन्डेड म्युचुअल फन्ड भनेको चाहिँ एउटा निश्चित म्याद भएको चाहिँ म्युचुअल फन्ड हो। यो चाहिँ 12 वर्षको लागि जारी हुन लागेको छ र यसले चाहिँ 12 वर्षसम्म चाहिँ वर्षैपछि रिटर्न दिने र 12 वर्षमा चाहिँ त्यो बेलाको न्यापको आधारमा पैसा फिर्ता दिने गर्दछ। र अर्को रहेको छ एचएलआई लार्ज क्याप फन्ड, यो चाहिँ हिमालयन लाइफ इन्सुरेन्सले जारी गर्न लागेको म्युचुअल फन्ड हो। यो पनि चाहिँ क्लोज इन्डेड म्युचुअल फन्ड हो। र तपाईहरुले चाहिँ अब यसलाई चाहिँ आइपिओ भरेर अरू कम्पनीहरूको आइपिओ जस्तै आइपिओ लिस्टिङ भएपछि चाहिँ बढेर माथि पुग्छ अनि फ्याट्टै बेचेर चाहिँ राम्रो फाइदा गरिहाल्छु भनेर चाहिँ सोचेर भर्न लाग्नु भएको छ भने तपाईँ चाहिँ गलत हुनुहुन्छ। र यो चाहिँ त्यसरी अरू कम्पनीहरू जस्तो वात्तै बढेर चाहिँ माथि पुग्ने यो चाहिँ सम्भावना हुँदैन। यसबाट चाहिँ रिटर्न लिने हिसाबले चाहिँ लगानी गर्न लाग्नु भएको हो भने अलिक ठुलो रकम लगानी गरेर छोडिदिनु भयो भने यसले चाहिँ वर्षै पछि चाहिँ रिटर्न दिन्छ तपाईँलाई र तपाईँलाई अन्तिममा चाहिँ तपाईँको रकम अब त्यो बेलाको न्यापको आधारमा फिर्ता पनि गर्ने गर्दछ।